त्रिएक प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। तपाईहरुको बीचमा परमेश्वरको जीवित वचनलाई लिई म पास्टर सुभाष उपस्थित भइरहेको छु। वचनको शीर्षक छ तपाईसँग जिब्रो हुनुको कारण वा हामीसँग जिब्रो हुनुको मुख्य कारण सृष्टिकर्ता परमेश्वरलाई महिमा दिनु हो। हामी ख्रीष्टको दुलही, उहाँको मण्डली हौँ भने आत्मिक सुन्दरता चाहिँ हाम्रो ओठ र बोली वचन हुन्। हाम्रो मुख वा जिब्रोको मुख्य उद्देश्य परमेश्वरलाई महिमा गर्नु हो। तपाईको बोली वचनले तपाईको चरित्रलाई दर्शाउँछ। तपाईको जिब्रोले परमेश्वरको महिमा गर्दैन भने त्यो जिब्रो दुरुपयोग भयो। परमेश्वरको महिमाबाट वञ्चित हुनु, उहाँको महिमासम्म पुग्नु चुक्नु वा उहाँको महिमाको लागि नजिउनु चाहिँ पाप हो। रोमी 3:23 पाउलको भनाइलाई विचार गर्नुहोस्। परमेश्वरलाई महिमा गर्नुको लागि हामीलाई जिब्रो दिएको हो। सृष्टिकर्तालाई महिमा दिने एकमात्र अङ्ग नै जिब्रो हो। भजन सङ्ग्रह 16 अध्याय 9 मेरो गौरव आनन्दित हुन्छ भनेको छ भने त्यसलाई प्रेरित 2:26 मेरो जिब्रो हर्षित भयो भनेको छ। दाउदको भजनमा मेरो गौरव भन्छ भने पवित्र आत्माद्वारा प्रेरित भएर पत्रुसले यसलाई जिब्रो भनेको छ। त्यसो भए हाम्रो जिब्रो हाम्रो गौरव हो, किनभने सृष्टिकर्ताले हामी हरेकलाई एउटा जिब्रो साथै बनाउनु भएको एकमात्र कारण चाहिँ परमेश्वरलाई महिमा दिनु हो। जिब्रोको विशेष उद्देश्य परमेश्वरलाई महिमा दिनु नै हो। यसै कारणले गर्दा हाम्रो जिब्रो हाम्रो गौरव हो। सृष्टिकर्तालाई महिमा दिने एकमात्र अङ्ग नै जिब्रो हो। मानिसको जिब्रो दुई भिन्न प्रकारको आगो, नरकको आगो, नम्बर 2 स्वर्गीय आगो। नरकको आगो चाहिँ संसारिक ख्रिस्टमा नयाँ गरी नजन्मेको पापी मानिसको जिब्रो हो। त्यो नरकीय जिब्रो वा आगो चाहिँ अधर्मको एउटा दुनियाँ हो। घातक विषले भरेको, चञ्चल दुष्टताले भरेको जिब्रो हो। सारा शरीरलाई दोषित पार्दछ। परमेश्वरको स्वरूपमा बनेको मानिसलाई सराप्दछ। असल कर्मलाई सम्म आगो सल्काइदिने काम गर्दछ। यस्तो जिब्रो चाहिँ नरकीय परिणाम ल्याउने जिब्रो हो। याकुबको किताब 3:5-9 पढ्नुभयो भने स्पष्ट हुनुहुन्छ। यस्तो जिब्रो चाहिँ नरकीय हो वा नरकको आगो हो। स्वर्गीय आगो पवित्र आत्माको आगो। पेन्टिकोसको दिनमा स्वर्गबाट एउटा आगो आयो र परमेश्वरले चुनेको समुदायमाथि अर्ल्यो र तिनीहरूका जिब्रोलाई सञ्चालन गर्यो। स्वर्गबाट आएको जिब्रोले परमेश्वरको मानिसहरूमा भएको नरकको आगोलाई वा जिब्रोलाई खेदो। नरकको आगोको ठाउँमा स्वर्गको आगो आयो र शुद्ध पवित्र पार्यो र परमेश्वरको महिमा भयो। प्रेरित 2:1 लिएर 6 पढ्यौँ भने हामी पाउँछौँ। परमेश्वरको आगोले सबैभन्दा पहिलो तिनीहरूको जिब्रोलाई सञ्चालन गर्यो, चलायो, प्रयोग गर्यो। पवित्र आत्मा जागृतिको आगो हो। पवित्र आत्माको आगोले तपाईको जीवनलाई परिवर्तन गर्दछ, नयाँ मानिस बनाउँदछ। जब पवित्र आत्माको आगो तपाईमाथि आउँदछ, तपाईको जीवनको सबै अपवित्रतालाई जलाइदिन्छ। जब पवित्र आत्माको आगो तपाईमाथि आउँदछ, तपाईको सबै विपरीत चरित्रलाई जलाउँदछ। हाम्रो हृदयको मूर्तिहरूलाई, गुप्त पापहरूलाई, पुरानो स्वभावलाई जलाएर नाश पार्दछ। पवित्र आत्माको आगोले जिब्रो चलाउन नयाँ तरिका दिन्छ, नयाँ जिब्रो दिन्छ। प्रेरित 2:3 पदलाई पढ्नुहोस्। धर्मी मानिसहरूको जिब्रोको मुख्य उद्देश्य चाहिँ परमेश्वरलाई महिमा गर्नु हो। भजन सङ्ग्रह 34:1 पद। तपाईँ र म जे पनि गर्छौँ परमेश्वरको महिमाको लागि गर्नुपर्दछ। पहिलो कोरिन्थी 10:31 भन्दछ, तपाईँ र मैले गरेको सेवकाईबाट परमेश्वरको महिमा हुनुपर्छ। तपाईँ र मैले हिँडेको प्रत्येक मार्गमा परमेश्वरको महिमा हुनुपर्दछ। तपाईँ र मैले बोलेको हरेक बलिवचनबाट परमेश्वरको महिमा हुनुपर्दछ। तपाईँ र मेरो जीवनको हरेक कार्यबाट परमेश्वरको महिमा हुनैपर्छ, किनभने परमेश्वर हरेक शब्दको हिसाब लिनुहुन्छ। जिब्रो बनाउनु भएको एकमात्र कारण चाहिँ परमेश्वरलाई महिमा दिनु हो, कसैलाई चोट पुर्याउनु वा नाश पार्नु या बर्बादी कुरामा ल्याउनु होइन। तपाईँको जिब्रोलाई पवित्र आत्माप्रति समर्पित गर्नुहोस्। यस ब्रह्माण्डमा तपाईँको जिब्रोलाई सदाका लागि सक्षमतापूर्वक निरन्तर गर्न सक्ने एकमात्र शक्ति पवित्र आत्मा हुनुहुन्छ। एउटा सिद्ध मानिस त्यही हो जसले आफ्नो जिब्रो पवित्र आत्मामा समर्पित गर्दछ। Praise the Lord. पवित्र आत्माले मात्र हाम्रो जिब्रोलाई लगाम लगाउन सक्छ। जसको जिब्रो लगाम लगाएको छ नि, त्यो मानिसको सबै कार्यहरू पवित्र र असल हुँदछ। यदि कोही मानिसले आफूलाई धर्मी सम्झिन्छ भने आफ्नो जिब्रोलाई लगाम लगाउनु पर्छ। यदि हामी धर्मी सम्झिन्छौँ र हामीले आफ्नो जिब्रोलाई लगाम लगाएको छैनौँ भने हाम्रो धार्मिकता व्यर्थै हुन्छ, व्यर्थै हुन्छ। याकुब 1:26 बताउँदछ। जब हामी पवित्र आत्मामा हाम्रो जिब्रोलाई समर्पित गर्छौँ तब मात्र हामी पवित्र आत्माले परिपूर्ण हुन्छौँ र हाम्रो जिब्रोद्वारा मुखबाट निस्केको बलिवचन नयाँ हुन्छ। अब गनगन होइन, गुनासो होइन, आलोचना होइन, मण्डलीको विरोध गर्ने होइन, दाजुभाइको विरोध या दाजुभाइहरूको विरोधमा उठ्ने होइन, तर पवित्र आत्मामा बोल्न सुरु गर्नुहुन्छ। पाउल भन्छन् एफिसी 5:19 र 20 मा, कलसी 3:16 मा, तपाईँको जिब्रो सम्पूर्ण प्रयोग नै सङ्क्रमित हुन्छ जब तपाईँले आफ्नो जिब्रो पवित्र आत्मामा समर्पित गर्नुहुन्छ। पवित्र आत्मामा परिपूर्ण हुनुहोस् र बोल्नुहोस्। यो नै जिब्रोको औषधि हो। जिब्रोको विशेष उद्देश्य परमेश्वरको महिमा गर्नु हो। पहिलो पत्रुस 3:10 भन्दछ, किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छल्ली कुरा बोल्नुबाट अलग राखोस्। हिब्रू 13:15 भन्दछ, यसैकारण परमेश्वरलाई यीशुद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ। यो प्रशंसा उहाँको नाउँमा स्वीकार गर्ने आँटको फल हो। उहाँको नाउँलाई स्वीकार गर्ने हामी सबै मानिसको आँटको फल चाहिँ प्रशंसा हो, उहाँको महिमा हो। यो प्रशंसाको बलि, यो महिमाको बलि निरन्तर चढाऊ। परमेश्वर चाहनुहुन्छ हामी उहाँलाई प्रशंसा गरेको, परमेश्वर चाहनुहुन्छ हामी उहाँलाई महिमा चढाएको। सबै कुराले परमेश्वरको महिमा गर्दछ। आउनुहोस्, परमेश्वरको महिमा गर्ने एउटा जिब्रो बनाऊ। परमेश्वरलाई यस पृथ्वीमा उच्च पारौँ। तपाईसँग जिब्रो हुनुको एकमात्र कारण परमेश्वरलाई महिमा दिनु हो। Praise the Lord.